यो म जागिर चाहिँ 2032 सालमा खानेपानी ढल निकास समिति थियो, म सुरु गरेको। त्यतिखेर चाहिँ मल पोखरी भन्दैछ भन्थ्यो कि त्यतिखेर वर्ड चाहिँ हाकिम साहेब मल पोखरी हेर्न जानुभएछ के भनेको सिन ट्रिटमेन्ट प्लान्ट भन्नेहरू थिएन क्या, मल पोखरी भनेपछि त्यो टर्मोलोजी नै के थियो, पोखरी हो त्यो, ट्रिटमेन्ट प्लान्ट होइन भन्ने थियो के। र त्यो 50 वर्ष अगाडि सुरु भएको प्लान्ट चाहिँ अब अहिले चलेको छ कि छैन थाहा छैन है, तर फ्यु इयर्स बिफोरसम्म चलेको थिएन। अहिले चाहिँ फेरि त्यसको चाहिँ नयाँ रूप गर्ने भन्ने चाहिँ कुरो आइरहेछ। भनेको हाम्रो 50 वर्ष अगाडिदेखि सुरु भएको चाहिँ हाम्रो वेस्ट ट्रिटमेन्ट प्लान्टहरू चाहिँ जुन किसिमले फङ्सन गर्नु पर्थ्यो त्यो गर्न किन सकेन भने हिजोसम्म वेस्टलाई चाहिँ हामी पन्छाउने भन्थ्यो, यहाँबाट त्यहाँ खोलामा फालिदिने या ट्रिटमेन्ट प्लान्टमा फालिदिने। यो अन्तिम 20 वर्षमा मलाई लाग्छ अब यो वेस्ट भन्ने चिज चाहिँ रिसोर्स हो भने चाहिँ हामी धेरै बुझ्न लागेको छौँ। त्यो मध्ये चाहिँ यो मानव मलमूत्र र पशु मलमूत्र चाहिँ धेरै ठुलो रिसोर्स बन्दै आएको छ। मैले अब यो इयर त बिर्सेँ, मसँग यहाँ को हुनुहुन्थ्यो थाहा छैन, रामदीपजीसँग त हामी यो इन्डियामा गएको थियौँ वर्ल्ड टोयलेट डेकोमा टोयलेटको एउटा कार्यक्रममा, र केपटाउनमा चाहिँ FSM 6 हुँदाखेरि चाहिँ इयर चाहिँ म बिर्सेँ, कोभिडभन्दा अगाडि हो। त्यहाँ चाहिँ के थियो भने अब चाहिँ फिकल स्लज म्यानेजमेन्ट चाहिँ यो ट्रिलियन अफ डलर्सको बिजनेस हो भन्ने प्रेजेन्टेसन थियो। अनि मैले यो इन्डियाको अहिलेको गडकरी मन्त्रीजीको चाहिँ भाषण सुन्छु कहिलेकाहीँ हो, उहाँले अहिले चाहिँ पुना सहरको वेस्ट ट्रिटमेन्ट गरेर 3000 करोडको चाहिँ वेस्ट वाटर बेचिराखेको छ। भनेपछि यो वेस्ट म्यानेजमेन्टमा भनेको हाम्रो ह्युमन वेस्ट फिकल स्लज म्यानेजमेन्टको चाहिँ अब चाहिँ के गर्नुपर्छ भने साइन्टिफिक टेक्निकल नलेजलाई चाहिँ अन्टरप्रेनरसिपमा लाग्नु पर्यो क्या। It is no more a social entrepreneurship भन्ने लाग्छ। यो चाहिँ फाइदाको कुरो हो। यसबाट चाहिँ स्लज ट्रिटमेन्ट गरेर कसरी मल बनाउने, फर्टिलाइजर्स, यहाँ माइक्रोबायोलोजीको मैले एकजना त भनेको थिएँ, आउनु भएको छ कि छैन म्याडम चाहिँ, त्यो चाहिँ प्याथोजेन्सहरू कसरी ट्रिट गरेर त्यसलाई चाहिँ लाने भन्ने छ। त्यसै गरी वेस्ट वाटरलाई पनि कसरी चाहिँ हामी अरू पर्पसमा युज गर्ने भने चाहिँ यो चाहिँ प्राविधिक पक्ष चाहिँ मोर टेक्निकल पक्ष त्यो। अब जहाँसम्म म्याडमले भन्नुभयो यो बनेको प्लान्टहरूको चाहिँ अब धेरै कथा र व्यथा छ। मैले भनिहालेँ नि 50 वर्ष अगाडि अमेरिकन कन्सल्टेन्टले डिजाइन गरेको, त्यसमा चाहिँ हामी जस्तोले पनि डिजाइन गर्यो भक्तपुरको, रामदीपजीहरूले चाहिँ बागमती भन्छौँ हामी, त्यो भनौँ न हाई पावरको, त्यो हामी चाहिँ एरिएसनको। मैले आफै एयरपोर्टमा वेस्ट वाटरको त्यो फ्लोटिङ एरिएसन गरेँ, त्यहीँ कहाँ फोहोर सोहोर बनाउने ठाउँ, त्यहाँ त इन्च इन्चमा पैसा छ एयरपोर्टमा, सब भत्काइदिएर घर बनाइदियो। भनेपछि वेस्ट वाटर चाहिँ बागमतीमा फालेपछि सिधै नै जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ के गर्नु पर्यो भनेर लाग्छ भने it is a resource. अब चाहिँ मानव मलमूत्र चाहिँ यो चाहिँ एउटा स्रोत हो र यो स्रोतलाई प्रशोधन गर्यो भने यसबाट चाहिँ लाभ हुन्छ भने चाहिँ हामीले चाहिँ हाम्रो साइन्टिफिक टेक्निकल कम्युनिटी अरू इन्जिनियरिङ कम्युनिटीले यो कुरोको चाहिँ हामीले देखाउनु पर्यो र गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो मैले दोस्रो कुरो भने, एउटा त हाम्रो 50 इयर्स अफ हिस्ट्री, अब हामीले एउटा गर्ने यो चिज छ भने अर्को के छ भने यो हरेक क्षेत्रको चाहिँ अलिअलि चाहिँ साना साना हामीले चाहिँ यो जस्तै स्मार्ट वाच छ, सोफेन छ र अरू अरू जस्तै नास्टको यहाँ हुनुहुन्छ त्यहाँ छ साइन्टिफिकहरू। त्यसैले यो क्षेत्रको जति साइन्टिफिक र टेक्निकल नलेज भएको बिचमा चाहिँ हामी यहाँ त्यो सधैँ एक अर्कालाई चाहिँ संस्था खोल्यो भने हामीले कम्प्लिमेन्ट्री र सप्लिमेन्ट्री भन्दा पनि अब हाम्रो उही पार्टीहरूको खोल्यो भने फोटो जस्तै हुन्छ। तर हामी अब यो सबै यो क्षेत्रको एकाडेमिक इन्स्टिट्युसन हाम्रो ईश्वरजी हुनुहुन्छ, अहिले जहाँ जहाँ पढाइ भइरहेको छ, हाम्रो नास्ट भयो, अब मैले कृषिको पनि नार्कले पनि यो कुरो भनेको कि नार्कले why not they should work on the fecal sludge management, किनभने उनलाई चाहिँ मलको लागि चाहिँ रासायनिक मलको सट्टा हाम्रो आफ्नै मल बनाउँ, यहाँबाट उपयोग गरौँ भनेर चाहिँ, किनभने नार्कमा चाहिँ सोइल साइन्टिस्टहरू छ, किनभने सोइलमा जाने चिज हो। त्यसैले थर्ड के हो भने हाम्रो यो चाहिँ ठुलो काम हो। यसमा चाहिँ रमेशजी, मिनाजी, हाम्रो डिजी साहबहरूले बढी गर्नुहुन्छ कि कति स्टेक होल्डर छ हामीलाई थाहा छैन क्या। यो डोनर एजेन्सी भन्छ, यो डेभलपमेन्ट एजेन्सी भन्छ, जस्तै रोटरी क्लब, लायन्स क्लब, यो सबै संस्थाहरू टोयलेटमा काम गरिरहेछ, लगानी भइरहेछ, तर लगानी अनुसारको प्रतिफल भइरहेछ। हाम्रो लगानी चाहिँ प्रतिफलमूलक बनाउनुको टास्क के सबभन्दा बढी हाम्रै यो साइन्टिफिक र टेक्निकल कम्युनिटीको। मलाई सधैँ पीडा हुन्छ के लगानी त भयो, चलेको छैन, रिजल्ट आएको छैन। अनि मधेसियाले के गर्छ, बेटाका पढेपछि पढेपछि फेल भइजाइछ भनेको छोराले पढायो पढायो लगानी गर्यो, छोरा फेल भएपछि बाउलाई चाहिँ झन् चिन्ता हुन्छ। त्यसैले म बाउ भनेको राज्य हो, हामीहरू छोरा हौँ, हामीले ठिकसँग पढेनौँ के भने मलाई कहीँ न कहीँ या हामीले ठिकसँग काम गरेनौँ के भनेर, त्यसैले हामीले चाहिँ एउटा assessment of the total sanitation, मैले रामदेवजीलाई भनेको कि होल चेनमा मान्छेको टोयलेटदेखि त्यसलाई चाहिँ ट्रान्सपोर्टेसनदेखि त्यसलाई ट्रिटमेन्टदेखि त्यसपछि ट्रिटमेन्ट पछि आएको प्रडक्टलाई होल चेनमा चाहिँ हामीले चाहिँ आगामी दिनमा चाहिँ स्मार्ट वासले चाहिँ अरूसँग पनि मिलेर चाहिँ हामीले यो गरौँ। What is the transportation? अब चाहिँ सलिड वेस्ट र ह्युमन वेस्ट मिलाएर कसरी मल बनाउन सकिन्छ भने एक्सपेरिमेन्टहरू पनि उहाँ अहिले कहाँ गुलरिया हो नि डाक्टर साहब, गुलरियामा गर्दै हुनुहुन्छ। त्यसैले यता अलिकता मैले लास्टली के भनेको भने यसमा चाहिँ अब इनोभेटिभ आइडियाज के के हुनसक्छ। त्यसैले प्रोभाब्ली मैले चाहिँ पहिले केही वर्ष अगाडि वास ओलम्पियाड गराएको थियो भने वास इनोभेसन समिटको लागि एउटा चाहिँ सोचौँ कि what may be the innovative ideas in the WASH sector. र म यो किन भनिरहेको छु भने अब मान्यजी हुनुहुन्छ, SDG 6 को गोलहरू पुरा गर्नुहुन्छ र मलाई त भित्रदेखि के हुन्छ भने गरिब देशले जहिले पनि वेस्ट क्षेत्रको चाहिँ सबै तहको म्यान पावर विकास गर्छ जस्तो लाग्छ क्या। त्यो चाहिँ इन्जिनियरिङ होस्, साइन्टिस्ट होस्, लेम्यान होस्, वर्कर होस्। त्यसैले यो सबै क्षेत्रमा लास्टमा मलाई सधैँ एउटा कुरो के हुन्छ भने मैले पानी या वासमा गयो भने पानी क्षेत्रमा जति मान्छे आउनु भएको हुन्छ नि तिनीहरूलाई मैले चाहिँ 21औं शताब्दीको महादेव भन्ने गरेको छु। किनभने पहिले आध्यात्मिकमा चाहिँ महादेवले चाहिँ पृथ्वीमा पानी ल्यायो, समुद्र मन्थन भयो त हजुरहरूलाई थाहा छ कि सबसे पहिले चाहिँ विष निस्क्यो र अमृत कब निस्क्यो, लास्टमा निस्क्यो। त्यसैले त्यो विष कसले खायो भने फेरि महादेवलाई खानु परेको थियो। त्यसैले तपाईँहरू सबैजना जो यो पानी क्षेत्रमा खास गरेर मैले यो फोहोर मन्थन फोरममा चाहिँ अब जुन किसिमले तपाईँ आउनुभएछ सबै हाम्रो महादेव पार्वतीजीलाई नमस्कार गर्दै प्रणाम गर्दै बिदा लिन्छु। धन्यवाद।